स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी हिसानले लिएको क्लास 12 को अकाउन्ट विषयको प्री बोर्ड एक्जाममा सोधिएको क्वेसन नम्बर 21 को प्रश्न हल गर्न गइरहेका छौँ है त। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, यो क्वेसन नम्बर 21 मा तपाईलाई के बनाउन सोधिएको छ? Cash flow statement using indirect method. Indirect method प्रयोग गरेर क्यास फ्लो स्टेटमेन्ट बनाउन सोधिएको छ। विद्यार्थी मित्रहरू, इन्डाइरेक्ट मेथडबाट क्यास फ्लो स्टेटमेन्ट कसरी बनाउने यसको बारेमा मैले एउटा डिटेल भिडियो बनाएको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो अवश्य हेर्नुहोला। त्यो भिडियोको लिंक माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिने छु। त्यो भिडियो हेरिसके पछाडि तपाईहरुलाई इन्डाइरेक्ट मेथडबाट क्यास फ्लो स्टेटमेन्ट बनाउन सजिलो हुन्छ है त। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, तपाईलाई यहाँ क्वेसनमा चाहिँ दुईवटा वर्षहरूको ब्यालेन्स सिट दिएको छ, 2079 र 2080 को ब्यालेन्स सिट दिएको छ र यहाँ तपाईलाई चाहिँ इन्कम स्टेटमेन्ट दिएको छ। यो भनेको 2080 अर्थात् करेन्ट इयरको इन्कम स्टेटमेन्ट हो। र विद्यार्थी मित्रहरू, एडिसनल इन्फर्मेसनमा तपाईलाई चाहिँ दुईवटा इन्फर्मेसनहरू दिएको छ, डिभिडेन्ड डिस्ट्रिब्युटेड र पर्चेज अफ प्लान्ट। यसकै सहायताले अब तपाईले के बनाउनु पर्ने हुन्छ? क्यास फ्लो स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ इन्डाइरेक्ट मेथड प्रयोग गरेर। मैले यहाँ फर्म्याट ड्र गरिसकेको छु है। हामी टपमा क्यास फ्लो स्टेटमेन्ट लेख्छौँ अनि अन्डर इन्डाइरेक्ट मेथड लेख्छौँ। अब तपाईहरुले तीनवटा कोलम्स भएको फर्म्याट ड्र गर्नुपर्ने हुन्छ है। फर्स्ट कोलममा तपाईले पर्टिकुलर लेख्नु होला र सेकेन्ड र थर्ड कोलममा तपाईले अमाउन्ट लेख्नु होला। अब विद्यार्थी मित्रहरू, सबैभन्दा पहिला त हामीले क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाट सुरु गर्छौँ है। अब यहाँ लेखौँ cash flow from operating activities. अब तपाईले यसलाई अन्डरलाइन गर्न सक्नुहुन्छ हैन। विद्यार्थी मित्रहरू, अब हामीले इन्डाइरेक्ट मेथड प्रयोग गर्न गइरहेका छौँ, त्यही भएर हामीले यहाँ सुरुमा नेट इन्कम लेख्नुपर्ने हुन्छ। नेट इन्कम कहाँबाट आउँछ? इन्कम स्टेटमेन्टबाट आउँछ। हेर्नुहोस् त, इन्कम स्टेटमेन्टको लास्टमा यहाँ तपाईलाई नेट इन्कम दिएको छ 1 लाख। यही नेट इन्कमलाई तपाईले यहाँ लेख्नु होला है सुरुमा। ल लेखौँ यहाँ नेट इन्कम। अमाउन्टलाई तपाईले सेकेन्ड अमाउन्ट कोलममा लेख्नु होला 1 लाख। अब विद्यार्थी मित्रहरू, तपाईले के गर्नुपर्ने हुन्छ? नन अपरेटिङ एक्सपेन्स र नन क्यास एक्सपेन्सलाई एड ब्याक गर्नुपर्ने हुन्छ। ल यहाँ लेखौँ add non operating expense and non cash expense. अब विद्यार्थी मित्रहरू, अब नन अपरेटिङ एक्सपेन्स र नन क्यास एक्सपेन्स पनि कहाँबाट आउँछ? इन्कम स्टेटमेन्टबाटै आउँछ। अब हेर्नुहोस् त, यहाँ ग्रस प्रफिटबाट के के घटाइएको छ? यहाँ office expenses, goodwill written off र डिप्रिसिएसन घटाइएको छ। अब यो अफिस एक्सपेन्स भनेको त अपरेटिङ एक्सपेन्स भइहाल्यो, यो गुडविल र डिप्रिसिएसन भनेको नन क्यास एक्सपेन्स हो। तपाईले यसलाई यहाँ नेट इन्कममा जोड्नु पर्ने हुन्छ है त। ल अब तपाईले यहाँ लेख्नु होला goodwill written off, goodwill written off. ल अब तपाईले अमाउन्ट यहाँ लेख्नु होला, कति छ अमाउन्ट? 4000। अब अर्को डिप्रिसिएसन, तपाईले यहाँ डिप्रिसिएसन पनि लेख्नु होला, डिप्रिसिएसन अमाउन्ट कति छ? 15,000। अब विद्यार्थी मित्रहरू, अन्य कुनै नन क्यास एक्सपेन्स र नन अपरेटिङ एक्सपेन्स छ त? हेर्नुहोस् त यहाँ छ। यहाँ तल हेर्नुहोस् त, यो premium on redemption of debenture हैन, डिबेन्चर फिर्ता गर्दाखेरि चाहिँ बढाएर 2000 बढाएर फिर्ता गरिएको रहेछ। अब यसलाई पनि तपाईले यहाँ एड गर्नुपर्ने हुन्छ। अब एउटा कुरो तपाईले के बुझ्नु पर्यो, यो त फाइनेन्सिङ एक्टिभिटिज पनि हो, तपाईले यसलाई चाहिँ फाइनेन्सिङ एक्टिभिटिजमा पनि देखाउनु पर्ने हुन्छ है त। ल अब यहाँ लेखौँ premium on redemption of debenture, amount कति छ? 2000 छ। ल अब विद्यार्थी मित्रहरू, हामीलाई दिएको नन अपरेटिङ एक्सपेन्स र नन क्यास एक्सपेन्स भनेको यो तीनवटा मात्रै हो। अब तपाईले यो तीनवटा अमाउन्टलाई जोडेर यहाँ बाहिर राख्नु होला। अब यो तीनवटा अमाउन्ट जोड्यो भने कति हुन्छ? 4000, 15,000 र 2000 जोड्यो भने कति हुन्छ? यहाँ हुन्छ 21,000। ल अब विद्यार्थी मित्रहरू, तपाईले यो नेट इन्कम र यो 21,000 यहाँ जोडेर तल राख्नु होला, कति हुन्छ? 1,21,000 हुन्छ। अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि नन अपरेटिङ इन्कमलाई घटाउनु पर्ने हुन्छ। लेस लेखौँ, अब यहाँ लेखौँ non operating income and gains. अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यहाँ नन अपरेटिङ इन्कम के के हो? अब यहाँ हेर्नुहोस् त, एउटा मात्रै छ है, gain on sale of plant, यो मात्रै के हो? नन अपरेटिङ इन्कम हो। अब धेरै विद्यार्थी मित्रहरूलाई लाग्न सक्छ कमिसन रिसिप्ट पनि त इन्कम हो, तर यो त अपरेटिङ इन्कम हो है। हामीले कमिसन रिसिप्टलाई यहाँ लेस गर्ने होइन, यो त अपरेटिङ इन्कम हो। हामीले यहाँ लेस गर्नुपर्ने भनेको गेन अन सेल अफ प्लान्टलाई मात्रै हो है। ल अब यहाँ लेखौँ gain on sale of plant, gain on Sale of plant. Amount कति छ? 5,000 छ हैन। अब यहाँ एउटा मात्रै नन अपरेटिङ इन्कम छ, त्यही भएर हामीले यो 5,000 लाई सिधै यहाँ सेकेन्ड अमाउन्ट कोलममा लेखिदिउँ है त। अब यहाँ लेखौँ 5,000। अब विद्यार्थी मित्रहरू तपाईले यो 1,21,000 बाट 5,000 घटाउनुहोस्। अब यहाँ फन्ड फ्रम अपरेसन आउँछ, कति आउँछ? 1,16,000 आउँछ। ल यहाँ लेखौँ फन्ड्स फ्रम अपरेसन। ल अब यहाँ आउँछ तपाईको 1,16,000, 1,16,000। अब विद्यार्थी मित्रहरू तपाईले के गर्नुपर्ने हुन्छ? करेन्ट एसेट र करेन्ट लायबिलिटिजलाई यहाँ एडजस्ट गर्नुपर्ने हुन्छ। अब एउटा कुरो तपाईले के बुझ्नु पर्यो, यदि करेन्ट एसेट इन्क्रिज भएको छ भने तपाईले के बुझ्नु पर्यो? क्यास आउटफ्लो भयो भनेर बुझ्नु पर्यो है। तपाईले लेस गर्नुपर्ने हुन्छ अथवा ब्राकेटमा राख्नुपर्ने हुन्छ। यदि करेन्ट एसेट घटेको छ, डिक्रिज भएको छ भने तपाईले के बुझ्नु पर्यो? क्यास इन्फ्लो भयो भनेर बुझ्नु पर्यो। तपाईले प्लस गर्नुपर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ। ठ्याक्कै करेन्ट लायबिलिटिजको केसमा उल्टो हुन्छ है। यदि करेन्ट लायबिलिटिज इन्क्रिज भएको छ भने तपाईले के बुझ्नु पर्यो? क्यास इन्फ्लो भयो भनेर बुझ्नु पर्यो, एड गर्नुपर्ने हुन्छ। त्यस्तै करेन्ट लायबिलिटिज डिक्रिज भयो, घट्यो भने तपाईले बुझ्नु पर्यो क्यास आउटफ्लो भयो है, माइनस गर्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू हामीले के कुरो बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यो क्यास एट ब्याङ्कलाई चाहिँ यहाँ एडजस्ट गर्ने होइन, हामीले त यो क्यास एट ब्याङ्कमा भएको चेन्जेसलाई चाहिँ यहाँ पत्ता लगाउन खोजिरहेका छौँ। हेर्नुहोस् त, लास्ट इयर 75,000 थियो हैन क्यास एट ब्याङ्क, र यो वर्ष चाहिँ बढेर 1,74,000 भएको छ। अब यहाँ त 99,000 ले बढेको छ। त्यो 99,000 बढ्नुको पछाडि अपरेटिङ एक्टिभिटिजको कति योगदान छ, इन्भेस्टिङ एक्टिभिटिजको कति योगदान छ र फाइनेन्सिङ एक्टिभिटिजको कति योगदान छ, त्यो हामीले पत्ता लगाउन खोजिरहेका छौँ है। त्यही भएर यो क्यास एट ब्याङ्कलाई चाहिँ तपाईँले लास्टमा एडजस्ट गर्नुपर्ने हुन्छ। अब हामीले यो क्यास एट ब्याङ्क बाहेक अन्य यहाँ करेन्ट एसेटहरू कुन कुन छ हेर्नुहोस् त। यो प्लान, गुडविल, इन्भेस्टमेन्ट भनेको करेन्ट एसेट होइन। अब करेन्ट एसेट भनेको एउटै मात्रै छ, त्यो हो स्टक हैन। अब स्टक हेर्नुहोस् त, लास्ट इयर 50,000 थियो र करेन्ट इयर इन्क्रिज भएर 80,000 भएको छ। भनेपछि यो करेन्ट एसेट बढ्नु भनेको, इन्क्रिज भनेको के हो? क्यास आउटफ्लो भयो भनेर बुझ्नु पर्यो। अब तपाईँले यसलाई के गर्नु पर्यो? लेस गर्नु पर्यो अथवा ब्राकेटमा राख्नु पर्यो हैन। ल अब यहाँ लेखिदिउँ इन्क्रिज इन स्टक। अब तपाईँले अमाउन्टलाई सिधै यहीँ अमाउन्टको लमा ब्राकेटमा लेख्न सक्नुहुन्छ। अब कति बढेको छ? 30,000 ले बढेको छ। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यो लायबिलिटी साइडमा करेन्ट लायबिलिटिज कुन कुन हो? सेयर क्यापिटल हो त होइन, रिटेन अर्निङ हो त होइन, एउटा मात्रै करेन्ट लायबिलिटिज हो क्रेडिटर्स हैन। अब क्रेडिटर्स हेर्नुहोस् त, लास्ट इयर 30,000 थियो, अब यो वर्ष बढेर 50,000 भएछ, भनेपछि 20,000 ले इन्क्रिज भएछ। अब हेर्नुहोस् त, मैले यहाँ तपाईँलाई भनिसकेको छु करेन्ट लायबिलिटिज इन्क्रिज भनेको के हो? क्यास इन्फ्लो हो, हामीले प्लस गर्नुपर्ने हुन्छ, जोड्नु पर्ने हुन्छ हैन। ल अब यहाँ लेखौँ इन्क्रिज इन क्रेडिटर्स। अमाउन्ट कति छ हेर्नुहोस् त, डिफरेन्स अमाउन्टलाई यहाँ लेख्ने हो है, ब्राकेट बाहिर लेख्ने, कति? 20,000 लेख्ने। अब अरू त कुनै पनि करेन्ट एसेट करेन्ट लायबिलिटिज यहाँ छैन। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो फन्ड्स फ्रम अपरेसनबाट यो 30,000 घटाउने र 20,000 जोड्ने। अब यो जोडिसके पछाडि यहाँ जुन फाइनल रिजल्ट आउँछ त्यो नै के हो? Net cash flow from operating activities हो हैन। यदि तपाईँलाई त्यहाँ ट्याक्स पेड दिएको हुन्थ्यो भने तपाईँले ट्याक्स पेडलाई लेस गर्नुपर्ने हुन्थ्यो, यहाँ ट्याक्स पेड दिएको छैन हैन। ल अब विद्यार्थी मित्रहरू हामी यो गरौँ त, 1,16,000 माइनस 30,000 प्लस 20,000 कति हुन्छ? र यहाँ हुन्छ 1,06,000। यो भनेको के हो? Net cash inflow from operating activities हो। अब यसलाई हामीले एले डिनोट गरिदिउँ। ल यहाँ लेखौँ cash flow from operating activities. ल अब विद्यार्थी मित्रहरू हामीले यो cash flow from operating activities पनि निकालिसकेका छौँ। अब हामी सेकेन्ड पार्टमा जाउँ, cash flow from investing activities. ल अब तपाईँले यहाँ हेडिङ लेख्नु होला cash flow from investing activities. यसलाई पनि हामी अन्डरलाइन गरिदिउँ। अब विद्यार्थी मित्रहरू हामीले इन्भेस्टिङ एक्टिभिटिजमा के के लेख्ने हो? Purchase of plant, sale of plant, purchase of investment, sale of investment लेख्ने हो। अब हेर्नुहोस् त, यहाँ तपाईँलाई एडिसनल इन्फर्मेसनमा पर्चेज अफ प्लान्ट दिएको छ है 55,000। अब प्लान्ट पर्चेज गर्दाखेरि क्यास इन्फ्लो हुन्छ कि आउटफ्लो हुन्छ?
क्यास त आउटफ्लो हुन्छ, क्यास जान्छ। अब यो 55,000 लाई तपाईले ब्राकेटमा देखाउनु पर्ने हुन्छ। अब यहाँ लेखौं पर्चेज अफ प्लान्ट हैन। अब यसलाई तपाईले सेकेन्ड अमाउन्ट कोलममा लेख्नु होला, ब्राकेटमा लेख्नु होला। ल यहाँ ब्राकेटमा लेखौं 55,000। अब विद्यार्थी मित्रहरू यहाँ तपाईलाई यहाँ सेल अफ प्लान्ट दिएको छ कि छैन? यहाँ हेर्नुहोस् त, तपाईलाई एउटा इन्फर्मेसन दिएको छ, बुक भ्यालु 30,000 दिएको छ है। हामीले चाहिँ यो प्लान्ट बेच्दा फेरि 5,000 गेन भएको छ र त्यसको बुक भ्यालु भनेको 30,000 छ। भनेपछि कतिमा बिक्री गरेको रहेछ? 35,000 मा बिक्री गरेको रहेछ प्लान्टलाई हैन। अब तपाईले यो 30,000 र 5,000 जोड्नु पर्यो। अब सेल अफ प्लान्ट भनेको 35,000 हुने भयो। अब तपाईले माथि ब्यालेन्स सिटको एसेटमा दिएको प्लान्टलाई केही पनि गर्नु परेन, तपाईलाई सेल अफ प्लान्ट र पर्चेज अफ प्लान्टको इन्फर्मेसन पनि तलै दिएको छ हैन। ल अब यहाँ लेखौं सेल अफ प्लान्ट हैन। ल लेखौं यहाँ सेल अफ प्लान्ट। प्लान्टलाई सेल गर्दा फेरि पैसा आउँछ कि जान्छ? पैसा आउँछ, क्यास इन्फ्लो भयो। अब यहाँ 35,000 लेख्नु पर्यो। यो 35,000 कसरी आयो? हामीले चाहिँ यो बुक भ्यालु 30,000 र यो गेनलाई हामीले जोडेको है। गेन कति छ? 5,000 छ हैन। यो दुईटालाई जोड्दा फेरि 35,000 आयो। हामीले बिक्री गर्यौं 35,000 मा हैन। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यहाँ इन्भेस्टमेन्ट पनि दिएको छ। अब यो इन्भेस्टमेन्टको बारेमा त तल केही पनि भनिएको छैन, पर्चेस सेल केही पनि भनेको छैन। अब हामीले यो 2079 र 2080 को इन्फर्मेसनलाई चाहिँ कम्पेयर गरेर पर्चेस गरे कि सेल गरेको हो हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, 2079 मा 50,000 इन्भेस्टमेन्ट रहेछ र 2080 मा घटेर 30,000 भएको छ। अब एसेट घट्नु भनेको के हो? एसेट घट्नु भनेको क्यास इन्फ्लो हुनु हो हैन। इन्भेस्टमेन्ट कसरी घट्छ? इन्भेस्टमेन्ट बेचेर घट्छ, सेल गरेर घट्छ है। त्यो भएर तपाईले यहाँ सेल अफ इन्भेस्टमेन्ट लेख्नु पर्यो। अब 20,000 लेख्नु पर्यो हैन, क्यास इन्फ्लो भयो। ल यहाँ लेखौं सेल अफ इन्भेस्टमेन्ट 20,000 लेख्नु पर्यो, क्यास इन्फ्लो भयो। अब अरू इन्फर्मेसन छैन। अब विद्यार्थी मित्रहरू तपाईले के गर्नु पर्यो? जोड्ने घटाउने गर्नु पर्यो। अब हेर्नुहोस् त, यो माइनस 55,000 प्लस 35,000 प्लस 20,000 गर्दाखेरि तपाईको यहाँ ब्यालेन्स कति हुन्छ? निल हुन्छ। अर्थात् cash flow from investing activities nil हुन्छ है। अब यहाँ लेखौं B net cash flow from investing activities. ल अब यहाँ कति हुने भयो? निल हुने भयो हैन। अब यहाँ निल लेखिदिउँ। ल अब विद्यार्थी मित्रहरू यो पनि सकियो। अब विद्यार्थी मित्रहरू अब हामी तेस्रो खण्डमा जाउँ है। अब हामीले cash flow from financing activities निकाल्नु पर्ने हुन्छ। ल यहाँ लेखौँ cash flow from financing activities. ल अब यसलाई पनि अन्डरलाइन गरिदिउँ। अब विद्यार्थी मित्रहरू यो फाइनेन्सिङ एक्टिभिटिजमा आउने प्राय जसो आइटमहरू चाहिँ यही क्यापिटल एन्ड लायबिलिटिज साइडबाट आउँछ है। अब यहाँ सेयर क्यापिटल आउँछ हैन, त्यस्तै यो डिबेन्चर आउँछ। अब विद्यार्थी मित्रहरू यो डिबेन्चर फिर्ता गर्दाखेरि त यहाँ प्रिमियममा पनि फिर्ता गरिएको छ, यसलाई पनि तपाईले यहाँ एडजस्ट गर्नुपर्ने हुन्छ र यो डिभिडेन्ड डिस्ट्रिब्युटेडलाई पनि तपाईले यहाँ देखाउनु पर्ने हुन्छ है त। ल अब विद्यार्थी मित्र हेर्नुहोस् त, यो सेयर क्यापिटलको लास्ट इयर 1,80,000 थियो र करेन्ट इयर बढेर 2,50,000 भयो। यो लायबिलिटिज बढ्नु भनेको के हो? क्यास इन्फ्लो हुनु हो है। अब कसरी इन्फ्लो भयो? सेयर क्यापिटल इस्यु गरेर हो। ल अब यो दुईटाको डिफरेन्स भनेको 70,000 हो, त्यो 70,000 त इन्फ्लो भयो। अब तपाईले यहाँ इस्यु अफ सेयर क्यापिटल लेख्नु पर्ने हुन्छ है। ल अब क्यास इन्फ्लो भयो, तपाईले ब्राकेट बाहिर अमाउन्ट लेख्नु पर्ने हुन्छ। त्यो दुईटा अमाउन्टको डिफरेन्स भनेको 70,000 हो है। अब 70,000 भनेको क्यास इन्फ्लो हो। अब हेर्नुहोस् त अर्को के छ, यो रिटर्न अर्निङ हामीले राख्ने होइन। अर्को छ हेर्नुहोस् त डिबेन्चर हैन। लास्ट इयर 1 लाखको डिबेन्चर थियो र करेन्ट इयर चाहिँ घटेर 80,000 भएछ। अब यो डिबेन्चर घट्नु भनेको के हो? फिर्ता दिएर घटेको हो, 20,000 चाहिँ फिर्ता दिएको छ। अब यो डिबेन्चर फिर्ता दिँदाखेरि प्रिमियममा फिर्ता दिएको छ हैन, 2,000 बढाएर फिर्ता दिएको छ। भनेपछि अब तपाईले यो 20,000 र 2,000 जोडेर यहाँ 22,000 लेख्नु पर्ने हुन्छ है। अब यहाँ लेखौं redemption of debenture on premium. तपाईले 20,000 प्लस 2,000 गरेर यहाँ यो 22,000 लाई तपाईले ब्राकेटमा लेख्नु पर्ने हुन्छ, किनभने क्यास आउटफ्लो भयो हैन, डिबेन्चरको पैसा फिर्ता दिँदाखेरि त पैसा गयो हैन। ल अब विद्यार्थी मित्रहरू अरू कुनै बाँकी छ त? यहाँबाट एउटा आइटम बाँकी छ, त्यो हो डिभिडेन्ड डिस्ट्रिब्युटेड। अब डिभिडेन्ड दिँदाखेरि त पैसा जान्छ, आउटफ्लो हुन्छ। अब तपाईले यो 55,000 लाई ब्राकेटमा देखाउनु पर्ने हुन्छ। अब यहाँ लेखौं डिभिडेन्ड डिस्ट्रिब्युटेड है। ल लेखौं अमाउन्ट तपाईले ब्राकेट लेख्नुपर्ने हुन्छ किनकि क्यास आउटफ्लो भयो हैन। कति हो? 55,000। र अब विद्यार्थी मित्रहरू तपाईले एड लेस गरेर तल राख्नु होला। अब विद्यार्थी मित्रहरू यो 70,000 माइनस 22,000 माइनस 55,000 गर्नुस्। अब अमाउन्ट यहाँ ब्राकेटमै आउँछ, कति आउँछ? अब यहाँ 7,000 आउँछ है, 7,000 आउँछ। अब यहाँ लेखौँ C net cash flow from financing activities. अब विद्यार्थी मित्रहरू हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो net cash flow from operating activities, net cash flow from investing activities र net cash flow from financing एक्टिभिटिजलाई जोड्नु पर्ने हुन्छ है। अब यो net cash flow from financing activities त माइनसमा आएको छ, यसलाई चाहिँ हामीले घटाउँछौँ है। ल अब यहाँ लेखौँ net changes in cash and cash equivalent. ल अब यहाँ लेखौँ A plus B plus C हैन। अब तपाईले के गर्नु पर्यो भन्दाखेरि 1,06,000 प्लस अब यहाँ त यो त जेरो हो हैन, 1,06,000 प्लस 0 माइनस 7,000 गर्नुस्। अब यहाँ कति आउने भयो? अब यहाँ आउँछ 99,000 हैन। ल अब विद्यार्थी मित्रहरू तपाईले के गर्नुपर्ने हुन्छ, यो लास्ट इयरको क्यास एट ब्याङ्कलाई यहाँ एड गर्नुपर्ने हुन्छ है। यसलाई हामी भन्छौँ opening balance of cash at bank. अब 75,000 हामीले यहाँ एड गर्नु पर्यो। अब 75,000 एड गर्दाखेरि कति आउनु पर्ने हुन्छ? 1,74,000 आउनु पर्ने हुन्छ। ल अब यो दुईटा जोड्नुस् त, 99,000 प्लस 75,000 जोड्नुस्, यहाँ कति आउँछ? अब यहाँ तपाईको 1,74,000 आउँछ, तपाईको हिसाब मिल्यो। अब यहाँ लेख्नु होला closing balance of cash at bank. आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। हस् त, धन्यवाद।